दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। हिजो शनिबार पनि हमासले 3 जना बन्धकलाई रिहा गर्दा नेपाली युवा विपिन जोशी परेनन्। हुन त यसअघि नै हमासले रिहा गर्ने भनिएका 33 जनाको सूचीमा विपिनको नाम समावेश छैन। यद्यपि नेपालले उनको रिहाईका लागि इजरायलदेखि कतारसम्मलाई गुहार्दै आएको छ, तर सुनवाई कतैबाट भएको छैन। यसबीच आज फेरि परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले कतारका मन्त्रीसँग विपिन रिहाईका लागि सहयोग गर्न आग्रह गरेकी छन्। राणा र कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद बिन सुल्तान अल मुराइखी बीच आज ओमानको राजधानी मस्कटमा शिष्टाचार भेटवार्ता भएको छ। सोही भेटमा राणाले विपिनको रिहाईका लागि आग्रह गरेकी हुन्। आठौं हिन्द महासागरीय सम्मेलनमा सहभागिताका लागि ओमनको मस्कटमा रहेका उनीहरूबीच आज साइडलाइन भेट भएको हो। सो भेटका क्रममा उनीहरूबीच नेपाल कतार बीचको सम्बन्ध, द्विपक्षीय हित र पारस्परिक लाभका विविध विषयका साथै कतारमा नेपाली विद्यार्थीलाई छात्रवृत्ति तथा दक्ष प्राविधिक जनशक्ति लगायतका विषयमा कुराकानी भएको थियो। त्यस अवसरमा मन्त्री डाक्टर देउवाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका लागि सहयोग गरिदिन मन्त्री मुराइखीसँग आग्रह गरेकी हुन्। मन्त्री डाक्टर देउवाले इजरायल सरकार र हमासका बीचमा मध्यस्थता गरी युद्धविराम र शान्ति वार्ताका लागि कतार सरकारले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै हमासको नियन्त्रणमा रहेका विपिनको रिहाईका लागि विशेष पहल गरिदिन आग्रह गरेकी थिइन्। केही समय अघि पनि मन्त्री डाक्टर देउवाले कतारका विदेश राज्य मन्त्री डाक्टर मोहम्मद बिन अब्दुलाजिज अल खुलाइफीसँग भेटवार्ता गरी सोही आग्रह गरेकी थिइन्। खुलाइफी इजरायल सरकार र हमास बीचको शान्ति वार्ताका प्रमुख वार्ताकार एवं मध्यस्थकर्ता छन्। विपिनको रिहाईका लागि नेपाल सरकारले गत वर्षदेखि नै कूटनीतिक प्रयास जारी राखेको छ। मन्त्री डाक्टर देउवाले संयुक्त राष्ट्रसंघ, अन्तर्राष्ट्रिय एवं क्षेत्रीय मञ्चहरू र बैठक मार्फत विपिनको रिहाईका लागि आग्रह गर्दै आएको छ। सन् 2023 को अक्टोबरमा इजरायली भूमिमा आक्रमण गरी हमास समूहले विपिनलाई अपहरण गरी लगेका थिए। जनवरी 19मा युद्धविराम सुरु भए यता हमासले यसअघि 16 जना इजरायली र 5 थाई बन्धकहरूलाई रिहा गरिसकेको छ। बदलामा इजरायलले पनि 766 जना प्यालेस्टाइनी कैदीहरूलाई छाडेको छ।